आदरणीय सम्पूर्ण मेरा फेसबुक साथीहरू, आज यो सामाजिक सञ्जाल फेसबुकमा देशमा भइरहेको राजनीतिक उथलपुथल घटनेका घटनाक्रमलाई मूल्याङ्कन गर्दै म आफ्नो धारणा राख्न आज यो सामाजिक सञ्जाल फेसबुकमा उपस्थित भएको छु। सम्पूर्ण फेसबुक साथीहरूलाई यो दुर्लभ भण्डारीको सलाम छ। सम्पूर्ण फेसबुक साथीहरूलाई यो दुर्लभ भण्डारीको सलाम छ। महानायकको डाइलेक्ट पो हो त कसको हात यहाँ फलाम छ। हिजोलाई मूल्याङ्कन गर्ने हो भने आज केही परिवर्तन भएकै छैन भन्न मिल्दैन। हिजोलाई मूल्याङ्कन गर्ने हो भने आज केही परिवर्तन नै भएको छैन भन्न मिल्दैन। देशद्रोहीलाई के का सम्मान, यिनका त जाने मलाम हो। देशद्रोहीलाई के का सम्मान, यिनका त जाने मलाम हो। 2007मा श्री 5 त्रिभुवनसँग मिलेर काङ्ग्रेस कम्युनिस्टहरूले राणा शासन फाले, देशमा प्रजातन्त्र ल्याए, इन्डियनहरूलाई ससुरा बनाएर पाले। त्यसको फलस्वरूप गण्डकी कोशी इन्डियाले हत्यायो, ज्वाइँको नाममा ससुरालीलाई दाइजो। त्यसको फलस्वरूप गण्डकी कोशी इन्डियाले हत्यायो, ज्वाइँको नाममा ससुरालीलाई दाइजो। 2017मा महेन्द्रले प्रजातन्त्र निले, पञ्चायती व्यवस्था सुरुवात गर्न थाले। 2017मा महेन्द्रले प्रजातन्त्र निले, पञ्चायती व्यवस्था सुरु गर्न थाले। कालापानीमा राजा महेन्द्रले इन्डियन सेनालाई मौखिक सम्झौतामा बसाले। कालापानीमा राजा महेन्द्रले इन्डियन सेनालाई मौखिक सम्झौतामा बसाले। त्यसैले त इन्डियनहरूले बिस्तारै लिपु पनि उनीहरूतिरै खसाले। 2032 सालसम्म कालापानीसम्मको त्यो चुच्चे नक्सा कायम थियो अरे। 2032 सालसम्म कालापानीसम्मको त्यही चुच्चे नक्सा कायम थियो अरे। त्यो चुच्चो त पञ्चायतले हराएछ, धन्न धन्न खोजेर दाबी गरे केपीबाले। त्यो चुच्चो त पञ्चायतले हराएछ, धन्न धन्न खोजेर दाबी गरे केपीबाले। प्रजातन्त्र खोसिएपछि प्रजातन्त्रवादीहरू बहुदलवादी बनेर उफ्रे। प्रजातन्त्र खोसिएपछि प्रजातन्त्रवादीहरू बहुदलवादी बनेर उफ्रे। इन्डियाको बनारसमा अड्डा बनाए, नेपालीलाई मुक्ति दिलाउँछौँ भन्दै उफ्रे। 2036मा जनमत सङ्ग्रहबाट हारेर पनि हार मानेनन्, इन्डियनहरूको इसारामा नाचिरहे। 2036मा जनमत सङ्ग्रहबाट हारेर पनि हार मानेनन्, इन्डियनहरूको इसारामा नाचिरहे। 2046को जनआन्दोलनले बहुदल ल्याए। 2048मा गिर्जाले टनकपुर दिँदै कुप्रे, हाउडा दिँदै उफ्रे। 2048मा गिर्जाले टनकपुर दिँदै कुप्रे, हाउडा दिँदै उफ्रे। 3 वर्षमै आफ्नै पार्टीभित्र समीकरण मिलाउन नसक्दा मध्यावधि गराए। 3 वर्षमै आफ्नै पार्टीभित्र समीकरण मिलाउन नसक्दा मध्यावधि गराए। 2051मा बनेको नेकपा एमालेको अल्पमतको सरकारलाई सारा जनताले मन पराए। 9 महिनामै त्यो सरकार ढलाए, प्रचण्डहरूले मसालबाट माओवादी बनाए। 9 महिनामै त्यो सरकार ढलाए, प्रचण्डहरूले मसालबाट माओवादी बनाए। इन्डियाकै छत्र छायामा हुर्के बढे, इन्डियाकै छत्र छायामा हुर्के बढे। नेपालमा अशान्ति मच्चाएर हजारौँ मान्छेहरू मराए। इन्डियाकै छत्र छायामा हुर्के बढे, नेपालमा अशान्ति मच्चाएर हजारौँ मान्छेहरू मराए। भाषणमा इन्डियाको विरोध गर्दै विस्तारवादी भनिदिए। भाषणमा इन्डियाको विरोध गर्दै विस्तारवादी भनिदिए। बिस्तारै दिवा सम्झौता गरेर धन दिए, चाइनासँग मुख मिलाउँदै कन्दिए। बिस्तारै विवाह सम्झौता गरेर धन दिए, चाइनासँग मुख मिलाउँदै कन्दिए। इन्डियाले दिल्ली बोलाएर 12 बुँदे गराउँदा हाम्रो स्वतन्त्रता हस्तक्षेप भएन। इन्डियाले हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप गरेन। इन्डियाले दिल्ली बोलाएर 12 बुँदे सम्झौता गराउँदा हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप भएन। सम्माननीय प्रधानमन्त्रीले केही बोल्नै हुँदैन, केही बोले भने चाइनाको हस्तक्षेप भनिदिए, केही बोले भने चाइनाको हस्तक्षेप भनिदिए। 2032 सालबाट नक्साबाट चुच्चो हरायो। 75-76 सालसम्म त्यसको कुरै उठेन। 2032 सालबाट नक्साबाट चुचुरो हरायो, त्यो चुच्चो हरायो। 75-76 सालसम्म त्यसको कुरै उठेन। सन् 2019मा इन्डियाले त्यो चुच्चो आफ्नो नक्सामा राख्दा पनि कसैको आँखा फुटेन। जब यो सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विरोध गर्नुभयो, जब यो सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विरोध गर्नुभयो। नयाँ नेपालको नक्सा सार्वजनिक हुँदा पनि नेकपाका केही नेताहरूको बोली फुटेन। नयाँ नेपालको नक्सा सार्वजनिक हुँदा पनि नेकपाका केही नेताहरूको बोली नै फुटेन। माओवादी मोदीका गोदी मिडिया र दिल्ली कराएको कराई छ। मोदीका गोदी मिडिया र दिल्ली कराएको कराई छ। जसरी पनि केपी शर्मा ओली हटाऊ। कालापानी लिपुलेखको कुरै गर्दैन, भन्छ सबै नेपाली जमिन हामीतिरै सटाऊ। चीनको विरोध गर्नुपर्छ रे, चीनले नेपालको सीमा मिच्यो रे, कसले मिच्छ हामीलाई थाहा छैन। चीनले नेपालको सीमा मिच्यो रे, कसले कति मिच्या छ हामीलाई थाहा छैन। सबै नेपाली होसियार इन्डियन दलालहरूको इसारामा भाइ भाइ नफटाऊ। सबै नेपाली होसियार इन्डियन दलालहरूको इसारामा भाइ भाइ नफटाऊ। 9-9 महिनामा सरकार बन्दा ढल्दा सुशीलको पालामा पशुपति शर्मालाई नेपाल नै उपयुक्त लाग्यो। 9-9 महिनामा सरकार बन्दा ढल्दा सुशीलको पालामा पशुपति शर्मालाई नेपाल नै उपयुक्त लाग्यो। उहाँलाई अमेरिका, जापान, कोरिया होइन, खसी पाल्ने लैनो भैँसीको दुध खाने मन जाग्यो। देशमा कसैको जब एक माने सरकार बन्यो, देशमा कसैको जब एक माने सरकार बन्यो, राजनीतिक पूर्वाग्रह राखेर यो सरकार लुटेरा हो भन्ने, देशमा कसैको एक माने सरकार बन्यो, यो सत्य सरकारलाई लुटेरा सरकार हो भन्ने, सरकारले ऐतिहासिक एक होइन चार चारवटा काममा कदम बढाएको छ। सरकारले एक होइन ऐतिहासिक चार चारवटा काममा कदम बढाएको छ। खै पशुपति शर्माको गीत कता भाग्यो? सरकारको सही कदमको सपोर्ट र गलत कदमको हरेक नागरिकले विरोध गर्न पाउँछ। सरकारको सही कदमको सपोर्ट र गलत कदमको आलोचना हरेक नागरिकले गर्न पाउँछ। इन्डियन दलालहरूले दबाब सिर्जना गरिरहेका बेला देशद्रोहीले मात्रै प्रधानमन्त्रीको राजीनामा भन्दै गाउँछ। अब यही मौकामा प्रधानमन्त्रीले एमसीसी पनि खारिज गर्नुपर्छ, सुनमा सुगन्ध हुनेछ। अब यही मौकामा प्रधानमन्त्रीले एमसीसी पनि खारिज गर्नुपर्छ, सुनमा सुगन्ध हुनेछ। न सम्माननीय प्रधानमन्त्री झुक्नु भएको छ, न झुक्नुहुनेछ। हेर्दै जाउँ इन्डियनले अर्को कुन दाउ छ। न सम्माननीय प्रधानमन्त्री झुक्नु भएको छ, न झुक्नुहुनेछ। हेर्दै जाउँ इन्डियाको अर्को के दाउ छ। राष्ट्र र राष्ट्रियताको सवालमा, राष्ट्र र राष्ट्रियताको सवालमा केपी शर्मा ओली जस्तै अडान लिन सक्ने प्रधानमन्त्री चाहिन्छ। राष्ट्र र राष्ट्रियताको सवालमा केपी शर्मा ओली जस्तै अडान लिन सक्ने प्रधानमन्त्री चाहिन्छ। माधव प्रचण्ड झलनाथ सबैको कार्यकाल हेरेकै यो सङ्क्रमण कालमा केपी हटाउ र मलाई बनाऊ भन्न पाइन्छ? होइन भने यति ठुला ठुला अहम मुद्दाहरू सम्माननीय प्रधानमन्त्रीले उठाउनु भएको छ, साथ दिन छोडी किन सनौरो हो? होइन भने यति अहम ठुला ठुला मुद्दाहरू सम्माननीय प्रधानमन्त्रीले उठाउनु भएको छ, साथ दिन छोडी किन सनौरो हो? अब हामीलाई नेपालको नक्सा कागजमा मात्र होइन, अब हामीलाई नेपालको नक्सा कागजमा मात्रै होइन, जमिनसहित चाहिन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सक्दैन भन्न कहाँ पाइन्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सक्दैन भन्न कहाँ पाइन्छ? बीजेपी जोगी फकिरहरूको पार्टी हो कि घर गृहस्थीवालाको पार्टी हो, यो मैले बुझ्न सकिनँ। बीजेपी जोगी फकिरहरूको पार्टी हो कि घर गृहस्थीवालाको पार्टी हो, मैले यो बुझ्न सकिनँ। साला फकिर भिखारीहरू हामी वीर बहादुर गोर्खालीका सन्तानलाई धम्की पो दिन्छन् त साथी हो। उनीहरूको सीमा सुरक्षा, बिल्डिङ सुरक्षा, घर सुरक्षा गोर्खालीहरू खटिएको छ र चैनले सुत्न पाएका छन्। उनीहरूको सीमा सुरक्षा, बिल्डिङ सुरक्षा, घर सुरक्षामा गोर्खाली खटिएको छ र चैनले सुत्न पाएका छन्। जुन दिन नेपालले इन्डिया छोडिदिन्छ, हेर त्यसपछि इन्डियन की औकात पाकिस्तानको खुट्टा चाटियो, त्यसपछि हेर इन्डियन की औकात पाकिस्तानको खुट्टा चाटियो। इन्डियनसँगको माया प्रेमसँगमा फसेर हाम्रा कतिपय चेली, इन्डियनसँगको माया प्रेममा फसेर हाम्रा कतिपय चेलीबेटीहरू शरीर बेच्नु परेको छ उनीहरूले। इन्डियनसँगको माया प्रेममा फसेर कतिपय हाम्रा चेलीहरूले शरीर बेच्नु परेको छ। काङ्ग्रेस समाजवादी जस्ता पार्टीहरू इन्डियन चेलीलाई कसैले ल्यायो भने मन्त्री बनाउनु पर्छ भनेर अघि सरेको छ। त्यस्तो नालायक सोच राख्ने ती नेताहरूलाई अब जनताले चिनिराख्नुपर्छ। त्यस्तो नालायक सोच राख्ने नेताहरूलाई अब जनताले चिनिराख्नुपर्छ। आउँदो चुनावमा तिनको धरौटी पनि जफत गरी इन्डियातिरै जाऊ भन्दै औँला जनाउनुपर्छ। आउँदो चुनावमा तिनको धरौटी पनि जफत गरी इन्डियातिरै जाऊ भनेर औँला जनाउनुपर्छ। हामीलाई सरिता गिरी जस्ता हाम्रो खुन पसिना चुस्ने इन्डियन चाहिँदैन। हामीलाई सरिता गिरी जस्ता हाम्रो खुन पसिना चुस्ने इन्डियन चाहिँदैन। गङ्गा चौधरी जस्ता स्वाभिमानी नारीको सम्मान गरिन्छ, कसैले आरोप लाउन पाइँदैन। राष्ट्र र राष्ट्रियतामा खरो उत्रिनुभयो हरेक नेपालीहरूको नजरमा गङ्गा चौधरी स्टार हो। राष्ट्र र राष्ट्रियतामा खरो उत्रिनुभयो हरेक नेपालीको नजरमा गङ्गा चौधरी स्टार हो। हामी नेपालीले नेपालको भलाबुरा राम्ररी जान्छौँ, कुनै फकिरको सल्लाह चाहिँदैन। हामी नेपाली हौँ, हाम्रो भलाबुरा राम्रोसँग जान्छौँ, हामीलाई कुनै फकिरको सल्लाह चाहिँदैन। कुनै मधेसी मधेसमा बसेर भारतको पक्षमा नारा लाउँछ भने त्यसको नागरिकता जफत गरिन्छ। कुनै मधेसी मधेसमा बसेर भारतको पक्षमा नारा लाउँछ भने त्यसको नागरिकता जफत गरिन्छ। जुन मधेसीलाई नेपालप्रति माया मोह छ त्यसलाई मात्र सपोर्ट गरिन्छ। कोही मधेसी होस्, कोही पहाडी, कोही हिमाली, सबैको नेपालमा बराबरीको अधिकार छ। कोही मधेसी होस्, कोही पहाडी, कोही हिमाली, सबैको नेपालमा बराबरीको अधिकार छ। नेपालको पक्षमा सबैले हातेमालो गरेर मात्रै अघि सरिन्छ। नेपालको पक्षमा सबैले हातेमालो गरेर अघि सरिन्छ। हामीलाई न संशोधनवादी, न विस्तारवादी, न साम्राज्यवादी चाहिएको छ। हामीलाई न संशोधनवादी, न विस्तारवादी, न साम्राज्यवादी चाहिएको छ। नेपाल र नेपाली कसैका गुलाम होइनौँ। नेपाल र नेपाली कसैका गुलाम होइनौँ। मिहिनेत मजदुरी गरेर स्वतन्त्रले खाइया छ। राष्ट्रको अस्मिता लुटाउन खोज्ने जो कोही पनि किन नहोस् हामीलाई चाहिँदैन। राष्ट्रको अस्मिता लुटाउन खोज्ने जो कोही पनि किन नहोस् हामीलाई चाहिँदैन। धन्य हो राष्ट्रियताको निम्ति जुझारु केपी शर्मा ओली जस्तो प्रधानमन्त्री पाइया छ। धन्य हो राष्ट्रियताको निम्ति जुझारु केपी शर्मा ओली जस्तो प्रधानमन्त्री पाइया छ। धन्य हो राष्ट्रियताको निम्ति जुझारु केपी शर्मा ओली जस्तो प्रधानमन्त्री पाइया छ। धन्यवाद साथीहरू।